भनेर चाहिँ साथीहरू मिलेर आएका छौँ। हामी अहिले करिब 2 घन्टाको यात्रापछि हामी अहिले चाहिँ चनौटे पुतली बजार गोर्खा आइपुगिसकेका छौँ। हामी यहाँ चिया खानालाई चाहिँ रोकेका छौँ है। होइन, यो नि एउटा अविस्मरणीय क्षण हुन्छ नि यार। दामी खाने।
अगाडि छादिनु हुँदैन क्या, ल्यापल्याप गर्छ क्या। हिँडेपछि एउटा कपडा लगाइसकेपछि भन्ने हो म त्यो नि होइन, तपाईँको हिँडेर गाडी चढेपछि नत्र त बेलुकी बेला गाडीहरू सधैँ आउँदैन।
हामी बारपाकको यात्रामा छौँ।
अनि पल पल सम्झना गर्दा
हामी देख्न सक्छौँ, हामीले होटल बारपाक आइसकेका छौँ। यो चिसोले त पिसाब लाग्यो खै थालेर।
हिउँ हालेर यसो।
गरी रोक्नुपर्छ होला।
लाइभ आउने हजुर।
यसरी हात उठान्छ, हाई हेलो गर्नुपर्छ। यसरी जानुपर्छ। हप्तेमा त कति छ कति छ। लालपानीमा यहाँदेखि लाग्छ।
हामी बारपाक आइसकेका छौँ।
अगाडि हेर्नु न, यहाँ यति छ, यहाँ कति छ कति छ थाहै छैन।
मनोज अगाडिबाट देखाउँछ त।
त्यहाँसम्म गाडी कुद्न सक्दैन मेरो हिसाबमा जस्तो।
हामी आज बेग्लै अनुभव गरेका छौँ। हातै जमिसक्यो यार। निकै रमाइलो भयो, फिल भइरहेको छ। यो कारणले गर्दा हाम्रो गाडी स्टप भएको छ एकछिन। ए हाम्रो गाडी चाहिँ तानेर यार। मनोज त्यहाँ रातो हेर त ल। हातै जमिसक्यो यार। ओहो
पानी परेको थियो पछि। ए त स्विजरल्यान्डमा आइसक्यो।
वाउ यार, यो कति लाग्छ क्या? वाह, यता हेर न चाहिँ। एकछिन यता रोकौँ न त। निकै बाक्लो परेको छ हिउँ। ए म त तान्छु हो हिउँ त अलिकति नभेटी रहेछ। हेर ढुङ्गामा हेर्नु कस्तो मजाले बसेको। हामी बाटो यहीँसम्म चाहिँ अड्केको छौँ। म त उता गएर पिसाब फेरेर आउँछु है पहिला। ल त कान्छा त।
कता खिच्ने हो र फोटो खै?
त्यहाँ हिउँमा मग्न छन् सबै साथीहरू आएर हिउँको रमाइलो गरिरहेका छ। यता चाहिँ हाम्रो टोलीहरू।
भिडियो हो, भिडियो हो। मलाई त भिडियो गर्न आउनु नआओस् ल, तिमीले गर्देऊ।
बुढा स्लो मोसन गरिदेऊ त ल।
म त आउँदैन साँच्चै भिडियो गर्न। ए दाइ
ओ बुढा आउनु नि,
ल
तिमीले
फोटो खिच्ने मान्छे भएन नि त।
लाउनु त। ओ गाईतुन्डे रहेछ
ल यो पुरै हात झर्रा जस्तो भइसक्यो।
यति कालो मात्र यो।
सुरु
1 2 3 गो।
कहाँबाट स्लो मोसन हुन्छ त के यस्तो?
ए
मलाई त भिडियो सम्बन्धी ज्ञानै छैन।
क्यामेरा वाल
रेडी 1 2 ल आयो।
ए ल फिल्म सुटिङ हो।
स्लो मोसन
यस्तो मिठो सिन देखाएर रहेछ क्या। साँच्ची भिडियो भइरहेको रहेछ।
गाडी अगाडि लानु पर्ने। ल फोटो खिच्नु त मेरो। गाडी अगाडि
बवाल देख्छ कि मान्छेहरूलाई। यहाँ देखाइदिन क्यामेरा फर्काएर। चाहिँ लारपाकको सवारी गर्दै खुट्टाले पुरै लारपाक जाँदै लारपाकबाट गाडी उक्लिन नसकेर हिउँ बढी भएर रमाइलो हुँदैछ। चिसोले हात झर्ला जस्तो भएर अक्सिजनको मात्रा अलिक कम भएको छ। ए check it out man, गाडीहरू उक्लिन नसकेर त्यहाँ बस्यो। ल ए हिउँ खेल्दै हिउँको हिउँ खेल्दै पुरै यहाँ स्नो एकदम बढी भएका। ल दुईजना भएर धकाउँदै गर्दा तलबाट गाडी आउनु सुरु गरिरहेछ। यस्तो मिठो ए सुन्दर यस्तो जीवनमा यस्तो अनुभव लिइरहनुपर्छ जन्मेपछि। दोस्रो एमआरबी पुरै यहाँ बाइक चलिरह गयो मजाले, ठिक छ ठिक छ। स्कुटीलाई गाह्रो परिरह। ऊ बुलेट तल बुलेट स्कर्पियोहरू उक्लिँदैछ।
के अभिषेक तिमी त्यस्तो?
मान्छे नबसेर यता।
जा जा।
आति।
यसो हल्का हाल्दै हाल्दै बवाल ठाउँमा आइपुग्यो।
ओ यता पो दामी रहेछ त यार। हेर्नु यता झन् दामी छ नि फोटो खिच्नलाई त।
हामी सबै लारपाक जाँदै यो
किन जाँदै हो दाइ हामी लारपाक सबै?
घुम्ने लागि, हिउँ खेल्ने लागि।
आमा यत्रो क्या दामी देखेर न।
ऊ आनन्द छ।
के हो, यो एउटा खोल्नु नि यार।
हजुर
यो एउटा खोल्नु नि।
के रे खानेकुरा?
खानेकुरा चियापत्ती,
त्यहाँ गाडी अट्केछ,
चिनी चियापत्ती ऊ स्कर्पियो चिप्लाइदियो, लिक छोड्यो क्या त्यसले।
यति यति नुन परेछ, त्यही गाडी पुरा अट्केछ।
लिक्किन छोडेको थियो।
बुझ्यौँ न सबैजना।
मलाई त चिसो खाने मन लागेको थियो,
दिउँ त कोक दिउँ त।
उही
पुरै तातो भइसक्यो त्यो।
कोक छ यहाँ कोक। यहाँ माथिको सिन हेर्नु त राम्रो कति लागेको छ।
तान्ने गाडी सिधै झन् उता तानिदिनु सक्छ कि?
ओ नानी ल माथि जाने भने सबैजना मिलेर गाडी मिलाऊँ, एकअर्काले एकअर्कालाई धक्काल्दै मिलाउँदै जाने हो। आफू जानु पायो भने सबै जाने नै होइन, सबैजनाले चाहिँ धक्काल्दै यसो उसो गर्दै जाने हुन्छ। नत्र जाने हो हिँडेर जाने भने पनि जाम
के गर्छ
होइन
भयो भने। अब हामी यहाँ 20-30 जना मजै छौँ, धकालेर पनि लान त सकिन्छ क्या। लिगमा बस्यो भने धकालेर पनि लान सकिन्छ।
होइन, लिगबाट मात्रै नचिप्लेको भए
पुरै बस्दा त चिसो हुँदैन र नि के।
तान्नुपर्छ कि तान्नुपर्छ कि।
के गरेर गरौँ न त,
यहाँ पुरै परेको भिडियो गर्न पाए नि हुन्थ्यो नि, परे जस्तो त
यो रुख हल्लाइदिन्छु म।
परिरहेको। यो धेरै लोड भएर त झऱ्यो होला नि है।
हिउँ त माथि गएर खेलौँ क्या, गाडी मिलाऊँ कि पहिले। त्यो डरले काम दिँदैन। किन हाँसेको तिमी?
हिउँ पर्यो फुरुरु हिमाली भिडैमा भन्दै।
फुटफुटी खेलौँला भन्ने सपना थिए लारपाक गएर यी फेरि
गाडीले चाहिँ बोलाउनु हुन्न।
ओइ
ओइ अरे केटा हो हिउँ
तिमीले मेरो एउटा फोटो पनि खिच्देखेनौ होइन भन्दा चाहियो र तिमी जस्तो मान्छे।
जो भन्दा
लाइभ स्नो भनेर गफ हान्नु परेन।
मेरो नाम पऱ्यो।
कस्तो फिल भइरहेको सिर्जनज्यू?
एकदम रमाइलो फिल भइरहेको छ है, फर्स्ट एक्सपिरियन्स।
हजुर हजुर।
अनि तपाईँहरूसँग दाजुभाइहरूसँग यसो घुम्न आइयो, निकै रमाइलो महसुस भइरहेको छ। अब हामी हिउँ खेलेको खिच्नुपर्छ एउटा।
हस्।
सुत्दिने कि आज सुत्दिने।
चुरोट त छैन भाइ, सिगार छ, खायो भने मुख बिगार्छ। के छ विचार? त्यो मान्छे लास्टै घामो रहेछ। तिमी एन्टीलाई फोन गर्ने यार, किन देखाउनु त क्या? हामी यत्रो खर्च गरेर आउनु, त्यसलाई फ्रीमा देखाउन्छ
पैसा माग्नु पर्छ।
होइन?
डा होस् न।
टिकट सिस्टम हो क्या?
आउनु पर्छ नि त त्यस्तोमा।
भिडियो है राजा, भिडियो।
मेरो मनोज भैया कहाँ हुनुहुन्छ?
लिनुहोस् लिनुहोस् लिनुहोस्।
अब हाम्रो बारपाकको अब अन्तिम घुमाइ हो अहिलेको लागि।
तपाईँहरू हाम्रा केटीहरू सम्झिन पठायो नि।
यो भनेको बुद्ध पार्क हो, बारपाकको एउटा रमणीय स्थल। यहाँ बुद्ध हेर्न सक्नुहुन्छ, बुद्धको मन्दिर।
अलिक गाह्रो पारेको त्यसले।
कहाँ हो कहाँ अपार्क जस्तो देखियो है पर्दाखेरि।
त तुवालो लगाइरहेको छ, त्यो तुवालो लगाएको अवस्था। अब हामी घर फर्किने तर्खरमा लागिरहेको छौँ।
फेरि जाडो होला तर यार।
के दिन जति नै तिम्रो माया
तलतिर त छैन।
मेरो नआओस्।
हेर्नु है, यता हेर्नु छैन।
ऊ उनीहरू त पुगिसकेछ।
कता त चस्सै है, हामीलाई उछिनिदिने आत्मघातीहरू।
ऊ
कहाँबाट आयो त तिमीहरू?
ऊ अर्को बाटो आयो तिनीहरू।
अर्को बाटो आयो। यो एउटा फोटो हाल्नु
झप्पै हामी हेर्दिनँ नि,
दिदी बस्नुभयो कि?
हामी दिदीभाइ के नि।